नमस्कार, हाम्रो टिभी नवबुद्धको यो पर्दामा सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हाम्रो प्रस्तुतिहरूमा विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ। हेरौँ आजको कार्यक्रमको यो रिपोर्ट।
संस्थालाई सधैँ समस्या समाधानको विकल्पको रूपमा मात्र प्रयोग नगरौँ। अरू बेला संस्था
13औं वार्षिक साधारण सभाको सङ्घारमा हामी यसै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 स्थित रहेको यो हाम्रो गुठी भवनको सभा हलमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम त यहाँहरू सम्पूर्णले हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समयको व्यवस्थापन गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद। विश्वकै सबैभन्दा ठुलो आर्थिक सामाजिक रोजगारका क्षेत्र र समावेशी विकासको सबैभन्दा उत्तम मोडलको रूपमा स्थापित भएको छ सहकारी। अझ नेपालको त अर्थतन्त्रको तीन खम्बा मध्ये एक खम्बाको रूपमा उभिएको छ सहकारी। तिनै सहकारी मध्ये एक हो आफ्नै छुट्टै पहिचान बनाउन सफल कुमारी भैरब बचत तथा ऋण सहकारी संस्था। यो संस्था काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 नयाँ बस्तीमा विगत 13 वर्षदेखि निरन्तर आफ्ना सदस्यहरूमाझ वित्तीय कारोबार गर्दै आएको छ। मिति 2076 साल भाद्र 28 गते शनिबारका दिन प्रदेश नम्बर 3 का मान्य सांसद श्री आङदेन्डी शेर्पाज्यूको प्रमुख आतिथ्यता एवं यसै नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री रमेश अर्यालको विशेष आतिथ्यतामा सम्पन्न 13औं वार्षिक साधारण सभाको यो रिपोर्ट हेरौँ। हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस्।
हामीले निमन्त्रणा गरे अनुसार संस्थाको वार्षिक यो कार्यक्रममा उपस्थित हुनको लागि अतिथिज्यूहरूलाई हामीले डाकेका थियौँ। उहाँहरू आइपुग्नु भएको छैन। उहाँहरूको लागि पनि म शब्दद्वारा उहाँहरूलाई पनि स्वागत भन्न चाहन्छु र त्यसै गरी यस संस्थाका सल्लाहकारज्यूहरू, कर्मचारीवर्ग, लेखा समिति, ऋण समिति लगायत यो संस्थालाई माया गर्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका आम जनसमुदायहरूमा म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यो संस्थाप्रति माया, स्नेह भावना देखाएर यहाँहरूले यो संस्थालाई यो काठमाडौँको ग्रामीण भेगमा रहेको आजको यो कार्यक्रमलाई सफलतापूर्वक सफलता गरिदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथि, सल्लाहकार लगायत सम्पूर्णलाई स्वागतम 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 भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते, धन्यवाद।
यस अवधिभर लेखा समितिलाई आवश्यक पर्ने सम्पूर्ण कागजातहरू सहज ढङ्गबाट उपलब्ध गराउने कर्मचारीहरू, संस्थामा सदैव खटिरहने कार्य समिति तथा अन्य उपसमिति, संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरू, साथै आजको यस 13औं वार्षिक साधारण सभा सफल बनाउन उपस्थित सबैमा यस कुमारी भैरब तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट र लेखा समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरेर यो संस्था भन्ने बित्तिकै बचत तथा ऋण हाम्रो नामै काफी छ। यसमा तपाईँ हामीले सकेसम्म भरपुर दिनहुँ हामीले चाहिँ यसलाई नियमित रूपमा बचत गरौँ र आवश्यक पर्दाका बखतमा ऋण लियौँ र ऋणलाई पनि समयमै संस्थाको नियमभित्र नियमअनुसार ऋण तिरेको खण्डमा पक्कै पनि यो संस्था पनि बलियो मजबुत हुँदै जाने र तपाईँ हामी पनि कुमारी भैरवको म सदस्य हौँ है भन्नको लागि गर्व गर्न लायक बन्नेछौँ र त्यसको लागि म यहाँहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। र अन्तमा नियमित बचत गरौँ, हुन्छ हाम्रो सपना साकार। नियमित बचत गरौँ, हुन्छ हाम्रो सपना साकार। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अनि नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अनि नमस्कार भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी, जय कुमारी भैरव।
वडा नम्बर 6 का वडा अध्यक्ष श्री रमेश अर्यालज्यू, यसै वडा सदस्य श्री नवराजज्यूमा मेरो नमस्कार छ। यस संस्थाका सञ्चालक समितिका सबै साथीहरूमा पनि म कोषाध्यक्ष भक्तबहादुरको तर्फबाट नमस्कार गर्दछु। सर्वप्रथम त यस कुमारी भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभाको सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, संस्थाको सञ्चालक समितिका पदाधिकारीहरू सबैमा विनम्र नमस्कार गर्दछु। यस कुमारी भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका शेयर सदस्यज्यूहरूमा मेरो विनम्र अनुरोध साथ नमस्कार गर्दछु। समाजमा छरिएर रहेका पुँजीलाई एकीकृत गरी सदस्यहरूकै आर्थिक विकासका लागि विभिन्न आयमूलक एवं सिपमूलक क्षेत्रमा लगानी गर्दै आफ्ना सदस्यमाझ आर्थिक कारोबार गर्दै आएको यस कुमारी भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज 13औं वार्षिक साधारण सभा सम्पन्न भइरहेको छ।
Disconnected.
आइपिएसमा आज 13 वर्ष पार गरी 14 वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यहाँसम्म आइपुग्नको निमित्त तपाईँ तमाम सेयर सदस्यहरूको अतुलनीय योगदान रहेको तसर्थ सम्पूर्ण सेयर सदस्य महानुभावहरूले संस्थाका विकासको निम्ति पुर्याउनु भएको योगदानप्रति म हार्दिक नमन गर्दछु। मैले तपाईँहरूमा बोल्नै पर्ने हुन्छ, संस्थालाई सधैँ समस्या समाधानको विकल्प रूपमा मात्र प्रयोग नगरौँ। अरू बेला संस्थासँग आर्थिक रूपमा सहभागिता नदेखाउने, जब समस्या पर्यो तब मात्र ऋण माग गर्नको लागि संस्थामा देखा पर्ने बानी हामी कसैले पनि नगरौँ।
यो 13औं साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएको सम्पूर्ण शेष सदस्यहरूमा म यस संस्थाको अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार गर्न चाहन्छु। आज हाम्रो यस 13औं वार्षिक साधारण सभामा जुन किसिमको हाम्रो साथीहरूबाट पनि मोटामोटी एउटा प्रतिवेदनहरू आइसकेको छ, जसमा सहकारीको सिद्धान्त अनुरूप हालको संशोधित कानुन व्यवस्था अनुसार हामीले सदैव आफ्ना शेष सदस्यहरू तथा सम्पूर्ण बचतकर्ताहरूमा विगत लामो समयदेखि नै द्वितीय कारोबार सञ्चालन गर्दै आएको कुरा तपाईँहरू सम्पूर्ण सर्वविदितै छ, सम्पूर्णलाई सर्वविदितै छ। वर्तमान परिवेशमा सहकारी सम्बन्धी कानुन संशोधन भएर आए पश्चात हामीले पनि हाम्रा कार्यक्षेत्रभरि सञ्चालित सहकारीहरूसँग समन्वय गरेर संशोधित सहकारी ऐन बमोजिम नै कार्यान्वयन लैजाने बेहोरा समेत तपाईँहरू समक्ष उद्घोष गर्दै आर्थिक वर्ष 2075-76 को प्रतिवेदन तथा चालु आर्थिक वर्ष 76-77 को लागि तर्जुमा गरिएको योजनाहरू प्रस्तुत गर्न म यहाँहरू सामु अनुमति चाहन्छु। यहाँको उपस्थित र धैर्य गरिदिनुलाई हाम्रो अझ पनि अतिथिज्यूहरूबाट केही मन्तव्यहरू गर्नुपर्ने छ र त्यसपछि हाम्रो अरू औपचारिक कामहरू कार्यक्रम हुँदैछ। यति।
यो वार्षिक प्रतिवेदन सहित यहाँहरू समक्ष अहिले म बिदा हुन चाहन्छु। मेरो दुई शब्द यति गराउँछु। हस्त, धन्यवाद।
उत्कृष्ट बचत तथा ऋणको कारोबार गर्ने सदस्यहरूको साथै ज्येष्ठ नागरिक सदस्यहरूलाई समेत नगद रकमसहित सम्मान गरेको थियो उक्त कार्यक्रमको अवसरमा यस संस्थाले। वित्तीय कारोबारमा मात्र नभई सामाजिक कार्यहरूमा समेत उत्तिकै समाजप्रति उत्तरदायी हुँदै सहभागिता जनाउँदै आएको कुरा समेत व्यक्त गर्नुभएको थियो संस्थाका अध्यक्ष कुलबहादुर पौडेलज्यूले।
13औं वार्षिक साधारण सभा मनाइरहनु भएको छ। साधारण सभा वास्तवमै विशुद्ध सहकारी संस्थाका सदस्यहरू र सञ्चालकहरूको वर्षभरि गरेका गतिविधिहरू, आर्थिक गतिविधि, सामाजिक गतिविधि, संस्थाका अन्य गतिविधिहरूको समीक्षा गर्ने, त्यसलाई चाहिँ के कस्तो कारोबार रह्यो, कसरी संस्था अगाडि बढिरहेको छ, संस्थाको आर्थिक इन्डिकेटर के छ, वासलत के छ, नाफा के छ, नोक्सान के छ भनेर एउटा छलफल गर्ने एउटा थलो हो। र यसलाई अझ विशेष रूपमा संस्थाको भावी नीति तथा कार्यक्रमहरू, संस्थाका चाहिँ अन्य विभिन्न कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल गर्ने एउटा थलो हो। यो जुन किसिमको एउटा यो बैठकमा, जुन किसिमको सभामा तपाईँहरू सबैजना हुनुहुन्छ, यसले वास्तवमै सहकारी संस्था र सञ्चालकज्यूहरू बिचमा अझ घनिष्ठता, अझ आत्मीयता बढेर जान्छ र तपाईँहरूको यो 13औं साधारण सभा सफल हुनेछ, सम्पूर्ण योजनाहरू, सम्पूर्ण एजेन्डाहरू पारित हुनेछ भन्ने मैले अपेक्षा गर्दै कुमारी भैरव साकोसको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। र अहिले वास्तवमै यो सहकारी संस्थाको चाहिँ बिचमा अलिकता यो अभियानले पनि अलिकता पेलेको अवस्था, ब्याज दरमा विभिन्न यो चाहिँ मापदण्डहरू राखेको अवस्था छ। संस्था संस्था बिचमा अलिकता अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि सहकारीप्रति गलत भावना, गलत सोच विकास भइरहेको छ। त्यसको लागि सहकारी कर्मीहरूबीच एकजुट भएर लाग्नुपर्ने देखेको छु मैले अहिलेको अवस्था।
यो सहकारी 12 पुगेर 13को पाइला टेक्दाखेरि सम्म आउँदाखेरि अघि भर्खर सुन्यौँ, हामीले थोरै थोरै गरेर अहिले केही न केही हामी अगाडि बढ्न सकेको छौँ भन्ने जुन भावना सुन्नाले साह्रै खुसी लाग्यो। म शेरधनी महानुभावहरूलाई के भन्न चाहन्छु भने सहकारीको सिद्धान्त, सहकारीको अर्थ के भन्दाखेरि आजभन्दा धेरै वर्ष पहिला राज्यमा कुनै पनि घटना घट्यो, आर्थिक मन्दी भयो भने जनता मिलेर गरिने सहकारी, सबैजना मिलेर देशमा कुनै पनि सङ्कट हुन सक्छ, यदि भइहाल्यो आर्थिकको कमी कमजोरी भयो भने सबैले धेरै नसके नि एक छाकबाट बराबर 1 रुपियाँ छुट्याएर यो सुरुवात गरेको सहकारी हो। यो सहकारीले अहिले विश्वभर फैलिएर एउटा व्यापारको रूपमा ल्याएको छ। यसमा चाहिँ म नलिनु हुन मैले सहकारीका सञ्चालक समितिहरूलाई पनि मैले अनुरोध गरेँ हो।
र नेपालको सन्दर्भमा भन्नुपर्दा 2010 सालमा सहकारी विभाग गठन भए पश्चात चाहिँ सहकारीको सुरुवात भएको रहेछ र 2013 सालमा सहकारी चितवनबाट बखान सिंह सहकारी भनेर पहिलो सहकारीको रूपमा अगाडि बढेको रहेछ। त्यसरी आउने क्रममा धेरै सहकारी आउने जाने क्रम भयो, तर त्यति फर्स्ट आएको अवस्था थिएन। र 2048 साल पश्चात प्रजातन्त्रको उदय भइसके पश्चात चाहिँ नेपालमा सहकारीको एउटा अलिकति फर्स्ट आएको अवस्था छ। अहिलेको अवस्थामा नेपालमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 70 लाख मानिसहरू सहकारीसँग आबद्ध भएको देखिन्छ। यस हिसाबले अहिले 48 साल पश्चात त नेपालमा सहकारीको अलिकति बाढी नै आएको जस्तो देखियो। त्यो बाढीमा धेरै सहकारी कुनै फस्टाएको, कुनै त अब डिपोजिट पैसा फिर्ता गर्न नसकेर अहिले ओडामा पनि आएको अवस्था छ। यो हिसाबले अब यहाँहरू त अहिले जुन कुमारी भैरब बचत तथा ऋण सहकारीमा सबैजना योग्य सक्षम हुनुहुन्छ, उहाँहरूले राम्रो ठाउँमा लगानी गर्नुहुन्छ र अहिलेको अवस्था भन्नुपर्दा राम्रोसँग लगानी गर्ने ठाउँ नै छैन मैले देखेको अवस्था।
किन भन्दा बिना धितो लगानी गर्दा साह्रै रिस्क हुँदो रहेछ। यो हामीले देखिसकेको, भोगिसकेका छौँ। अब धितो दिएर यो सहकारीमा 2 लाख रुपियाँ, 1 लाख रुपियाँ लिएर धितो दिएर कोही पनि आउँदैन, यो पनि थाहा छ। यो हिसाबले अब लगानी गर्नु, लगानी सुरक्षित कसरी गर्ने त्यतातिर चाहिँ यहाँले बढी ध्यान केन्द्रित गर्नुपर्छ। किन
नमस्कार त्यसरी गर्न चाहन्छु। अब मैले धेरै भन्नु छैन। म आज दोलखा, आज र भोलिका दोलखाको कार्यक्रम थियो। कुलबहादुर अध्यक्षज्यूले 4-5 दिन पहिल्यै ल तपाईँ आइदिनुपर्छ भनेर मैले उहाँले स्वीकारेँ र माथिको कार्यक्रम क्यान्सल गरेर म यहाँ आज यहाँ तपाईँको माझ आएँ। मलाई भाग्यले पनि ज्वरो आइरहेको छ। यो पहिला म यो संस्थाको अहिले साधारण सदस्य भनौँ न, अब सेयर होल्डर थिएँ। त्यसपछि यो एक वर्ष अगाडि पनि मैले यहीँ के अरे अतिथि गर्नु मौका पाएँ। अहिले झन् अब मान्य भइसकेपछि अब पूर्व अतिथि गर्नु पाएँ। तपाईँहरूको आशीर्वादले चाहिँ मलाई धेरै काम गरिरहेको छ। सायद हुनसक्छ अब राज्य मन्त्री पनि मेरो दावेदार छ। नेक्स्ट टाइममा तपाईँहरूको सामने राज्य मन्त्री भएर आउँछु जस्तो लाग्छ मलाई, तपाईँहरूले आशीर्वाद दियो भने चाहिँ। अब यो सहकारी संस्था चाहिँ यो घरै पछि छ, घरै पछि यो तरिकाले यो चल्दैन भन्दा कसै माइन्ड नगर्नु होला, यो तरिकाले चल्दैन है। गोबरेश्वर हाम्रो वडा नम्बर 6 पनि 8-9 वडा छ अरे, कोही त कलेज भएछ, कोही चाबी लगाएछ भन्ने कुरो पनि यहाँ सुन्नुमा आयो। अब यसरी यो संस्था चल्दैन। तपाईँहरूले अब छलफल गर्दा यसलाई मर्ज गर्नुपर्छ। एकता 8-10 वटा चाहिने एकता गरेपछि त्यो बलियो, त्यो एकदम बलियो हुन्छ। त्यसले के हुन्छ फाइदा छ भने भर्खरै हाम्रो 3 नम्बर प्रदेश सरकारले निजी सहकारी लगानी एउटा पिपी मोडेलको एउटा कार्यक्रम लिएको छ। हिजो मात्रै हामीले 25 गते मात्रै त्यो चाहिँ विधेयक पास भएको छ। तपाईँहरूले पछि म विधेयक ल्याइदिउँला। त्यो निजी सहकारी त्यो एकदम पिपी मोडेलमा लिएको छ। त्यसो के हुन्छ भने तपाईँहरूले यहाँ छ भने हुन त यो गरासी काम त चल्दैन, अब ठुलो लगानी गर्ने भए संयुक्त यो एकता भएर मर्ज गरेर जस्तो केबल कार भयो त्यहाँ लगानी गर्नुहोस्। तपाईँहरूले त्यहाँ एकदमै खुल्ला छोडेको छ सरकारले। र भएन ठुल्ठुलो हाइड्रोमा लगानी गर्नुहोस्, त्यो पनि तपाईँहरूले त्यहाँ सरकारले अहिले राम्रो छ नि यो के अरे अपर्च्युनिटी तपाईँले दिएको छ, थुप्रो छ। त यो अब त्यो 1000 10,000 दिनमा लाए, 20,000 दिनमा लाएर त्यो त कतिपयले खाएर गइहाल्छ। त्यो आज यहाँ हुँदा भोलि कहाँ भयो त्यो थाहा पनि हुँदैन। बरु तपाईँहरूले मैले अब भनेको कस्तो भन्नु छ भने मर्ज गरेर ठुलो लगानी बनाएर ठुलो ठुलो प्रोजेक्टमा हात हाल्नुहोस्, त्यो तपाईँको एकदमै राम्रो हुन्छ। सरकारलाई पनि त्यो पुग्छ। अहिले सरकारले कहिले काम गर्न सक्ने स्थिति छैन। साझेदारी निजी।